अरू कुनै पनि ठाउँ छ भनेदेखि यो भिडियोमा पनि कमेन्ट गर्नु होला है लोकेसन, ताकि म पनि त्यो अझै ठाउँमा पनि पुगौँ मिठो मिठो मोमो टेस्ट गर्नको लागि है। ल साथीहरू, म चाहिँ हाम्रो प्रवेश खड्काज्यूले चाहिँ होइन कमेन्टमा रेकमेन्ड गर्नुभएको अनुसारले बानेश्वरको शानदार मोमोमा चाहिँ मोमो टेस्ट गर्न आएको छु। अहिले मोमो अर्डर गरिसकेँ, वेटिङमा छु होइन। अब यहाँको मोमो कस्तो छ होइन, टेस्ट कस्तो छ होइन भनेर चाहिँ अहिले म खाएपछि रिभ्यू दिनेवाला छु है त। ल साथीहरू, मोमो पनि आइपुग्यो है, अलिकति वेटिङमा बस्नु पऱ्यो। अनि मोमोको साइज चाहिँ लुक्स गुड है, अलि ओइली टाइपको देखिन्छ होइन, चिल्लो टाइपको देखिरहेको छ। अब यसमा टक्क सरले झोल सर हालेर खानु पऱ्यो होइन। यो टाइपको झोल भएको ठाउँमा चाहिँ खान मजा आउँछ होइन, थपी थपी हाल्न पाइन्छ नि त। अनि टक्कसँगले यो अब हल्का यो सेजवान भन्छ कि पिरो चटनी भनौँ न, सेजवान त नभनौँ, खै के भन्छ, सेजवानै भन्छ कि के हो है। ट्याक्कसँगले रातो चाहिँ अलिअलि धेरै नहालौँ, अलिअलि पिरो खाने बित्तिकै फेरि मलाई चाहिँ पसिना आउँछ, अनुहारभरि पसिना आउनु थाल्छ क्या। कस्तो रहेछ है त, मिठो छ है। अझै एउटा खाउँ है। मोमो पनि मिठो छ, फिलिङ पनि दामी छ, सुप पनि दामी छ होइन, सब कुरा दामी लाग्यो है। यतिको टेस्टलाई चाहिँ मैले होइन लगभग लगभग 8 आउट अफ 10 चाहिँ दिनै पर्छ क्या, 8 आउट अफ 10 छ है मोमो चाहिँ। रेकमेन्डेसनको लागि एकदम धेरै धेरै धन्यवाद है प्रवेश खड्काज्यूलाई। पर प्लेटको चाहिँ 150 रुपिज रहेछ होइन। अनि मलाई चाहिँ यो प्राइस धेर हो कि होइन, हो अब ठिक्क हो कि होइन, I don't know है। ठिकै जस्तो पनि लाग्छ, टेस्ट मिठो छ होइन। तर सेम जस्तो टेस्ट चाहिँ मैले 130 रुपिसमा पनि खाएको छु। त्यो कारणले चाहिँ मलाई 20 रुपिस चाहिँ अब अलिकति एक्स्ट्रा भयो कि भन्ने जस्तो पनि लाग्छ होइन। अब थाहा छैन, I don't know है। तपाईँहरूलाई के लाग्छ है कमेन्टमा लेख्नु है त।